समादरणीय सज्जन महानुभावहरूमा सादर नमन। श्री स्वस्थानी व्रत कथाको दोस्रो अध्यायमा हामीले मधुकैटभ वध, लोकको सृष्टि, दीप र समुद्रको वर्णन, मानिस लगायतका पशु प्राणी र अन्नको सृष्टि, दिक्पालहरूको वर्णन र सतीदेवीको उत्पत्तिसम्मका कथा श्रवण गर्यौं। आज हामी श्री स्वस्थानी व्रत कथाको तेस्रो अध्याय श्रवण गर्नेछौँ। आफ्नो घर गृहस्थीमा हुनुहुन्छ भने सम्भव भएसम्म हातमा पुष्पाञ्जली लिएर श्री स्वस्थानी परमेश्वर्यै नमः भन्नुहोला। यस्तो अनुकूल छैन भने उनै देवीलाई मनमा नै सम्झनुहोला। यात्रामा हुनुहुन्छ भने श्री स्वस्थानी देवीलाई सम्झिँदै पुष्पाञ्जली मन्त्रलाई मनमा नै हामीसँगै उच्चारण गर्नुहोला। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं अविदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। ॐ श्री स्वस्थानी देव्यै नमः। ॐ श्री गणेशाय नमः। अथ श्री स्वस्थानी व्रतकथा तृतीयो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा असंख्य छ, तिमीलाई संक्षेपले मात्र कहन्छु। यस्तै तरहले दक्ष प्रजापतिकी स्त्री बिरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र बिरणीले यथायोग्यले पालन पोषण गरिराखे। अगस्त्य मुनि सोध्छन्, हे कुमारजी, दक्ष प्रजापतिकी ती 33 कोटी कन्यासँग देवताहरूले कस्ता तरहले विवाह गरे, यो आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल प्रवृत्ति बसी सभा गरी हामीहरूका स्त्री छैनन्, न त कसैका कन्या छन्। दक्ष प्रजापतिका 33 कोटी कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबले महत्व गरेर नारद मुनिलाई भने, हे मुनि, तपाई दक्ष प्रजापति कहाँ गई उनकी कन्याहरू हामीहरूलाई दिन्छन् कि मागी आउनुहोस्। देवताहरूको वचन सुनि नारद मुनिले हवस् भनी दक्ष प्रजापतिका घर जाँदा भए। दक्ष प्रजापतिले भेटी शिष्टाचार गरी तपाई के कामले आउनुभयो भनी सोध्याए। नारद मुनिले आफूलाई देवताहरूले भनी पठाएका कुरा वृत्तान्त गरी भने, तिम्रा 33 कोटी कन्याहरू 33 कोटी देवताहरूलाई देऊ। नारद मुनिले भनेको सुनि दक्ष प्रजापतिले खुसी भई, हे नारद मुनि, भलो भन्नुभयो, म धन्य रहेछु। मेरा 33 कोटी कन्याहरूको विवाह देवताहरूलाई तपाईँका यस अमृतरूपी वचनले गरिदिए। एक सतीदेवी मात्र दिने छैन, किनभने मेरा पुत्र छैनन्। सम्पत्तिको कसले रक्षा गरिदेला? अरू 33 कोटी कन्या सब देवताहरूले जहिले भन्छन् र तपाईँले जस जसलाई दिन भन्नुहोला त्यसलाई दिउला। अब तपाईँ देवताहरू कहाँ गई विवाहको दिन ठहराई पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भनी दक्ष प्रजापतिसित बिदा मागी स्वर्ग गई। सबै देवताहरूका पास पुगी दक्ष प्रजापतिसित भएका कुरा वृत्तान्त गरी सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवतालाई दिए। अब विवाहको दिन ठहराई पठाउनुहोस्। नारद मुनिले भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको दिन ठिक गरी सामग्री तयार गरी दक्ष प्रजापतिका घर गए।
दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द मानी नाना मंगल यात्रा गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरूले कन्यादान पाई आ आफ्ना पत्नी लिई आ आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाएर यी देवताहरूले मलाई एक वचन पनि नसोधी मलाई बाहेक गरी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कन्या को देला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिकी 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ अथवा म आफै जाउँ भन्ने विचार गरी आफै जानुभयो। दक्ष प्रजापति महादेव आएको टाढेबाट देखि, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आएछ भनी बिरणीसित कुरा गरिरहेका थिए। श्री महादेवले घर मनी पुगी बोलाउँदा दक्ष प्रजापतिले झ्यालबाट माथि आऊ भनेर महादेव माथि पुगेपछि त मेरा घरमा के कामले आइस भनी हेला गरी भने। महादेवले आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, मैले तिम्रो घरमा आउनु पर्ने अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। अब तिम्री जेठी छोरी सतीदेवी बाँकी रहेकी छिन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यति महादेवले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधले भने, हे पापिष्ठ महादेव, मेरी कन्या सतीदेवी तेरा योग्य कसरी होली? त कस्तो भने खरानी घसी सर्पको गहना लाई बाघको छाला ओढी हिँड्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर देख्दामा पनि नराम्रो, तैँले मेरा सम्मुख आई यस्ता कुरा गरिस्, जा मेरा घरमा नबस भनी पाखुरामा समाति उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले नराम्रोसँग आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुतै मन दुखाई बाहिर आई नदिने भए दिन्न भने होइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो भन्नुभयो। र अब कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्ने चिन्ता गरी विष्णु कहाँ जानुभयो। विष्णुले श्री महादेव आएको देखि झट्ट उठी आदर गरी बिछ्याउनामा बसाली के कामले परिश्रम गर्नुभयो भनी सोध्नुभयो। महादेवले आफूले सतीदेवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको सबै कुरा वृत्तान्त गरी भन्नुभयो, मेरा स्त्री छैनन्, त्यसै कारणले मेरो घर पनि छैन। जसो गरी ती कन्या मेरी हौन् त्यसै गरी तपाईँले मागिदिनुहोस् भन्नुभयो। महादेवबाट आज्ञा भएको सुनि विष्णुले, हे ईश्वर, यो काम म पार लगाउँला, सन्देह नगरी बक्सियोस्, म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ राज गर्नुहोस् भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिका घरमा जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि माथि लगी आदर गरी बिछ्याउनामा बसाली, हे विष्णु, आज मेरा घर किन पवित्र गर्नुभयो भनी बिन्ती गरे। श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न भनी आएको छु, दिने भए माग्छु। दक्ष प्रजापतिले विष्णुका कुरा सुनि दिन्छु भनी बाचा गरेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भई मेरा स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवताहरू कन्या पाई उद्धार भए। अब जेठी सतीदेवी रहेकी छन्, ती कन्या मलाई कृपा गर। यति श्री विष्णुले आज्ञा गरेको सुनेर दक्ष प्रजापतिले मनमा विषाद गरी भने, हे विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी कन्या दिने त थिइन, के गरौँ? मैले बाचा हारेकाले दिनै पर्यो। ती कन्या तपाईँकी भइन्, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित भई वैकुण्ठ फर्कनुभयो। श्री विष्णु आएको महादेवले देखि, हे विष्णु, तपाईँ गएको काम कसो भयो भनी आज्ञा हुँदा श्री विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम त होला भने जस्तो भयो, तर मलाई भनी मागेर आएको छु। तपाईँले वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षादान नदिई कन्यादान दिए पनि कन्यादान लिए पनि सराप गरौँला भन्नु। हे सन्यासी, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, सराप नगर, यहाँ आई बस भनी म बसेका ठाउँमा बसाली राखौँला। दक्ष प्रजापतिले कन्यादान दिने बेलामा उनको आँखा छली सतीदेवी तपाईँको हातमा पारिदिउँला, यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएको सबै वृत्तान्त भन्नुभयो। विष्णुको यस्तो वचन सुनि महादेव प्रसन्न भई कैलाश पर्वतमा जानुभयो। हरि ओम इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी विवाह वचन प्राप्ति नाम श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम तृतीयो अध्याय। अब पुष्पाञ्जली हातमा लिएर मङ्गलाचरण गरौँ। यात्रामा हुनुहुन्छ भने मनमा नै हामीसँग मङ्गलाचरण गर्नुहोला। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण नवोदित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अदना सदना सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि अध्यात् सकलं परस्मै नारायणायेति समर्पयेत इति।